सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र फेसबुकमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। कञ्चनपुरमा प्रदेश र प्रतिनिधि सभा सदस्यका दुई उम्मेद्वार विरुद्ध भ्रष्टाचार मुद्दा, महेन्द्रनगर नगर विकास समितिको जमिन घोटाला गरेको अभियोग। सुदूरपश्चिममा प्रतिनिधि र प्रदेशसभा सदस्यका आधा दर्जन नेताले आफैले भोट गर्न नपाउने गठबन्धनका कारण काङ्ग्रेस र माओवादीका नेतालाई बढी समस्या। गठबन्धन अस्वीकार गर्ने हल्ला पिटेको डोटी काङ्ग्रेस पार्टी केन्द्रका सामु निरीह, कार्यकर्ता भने विद्रोहको पक्षमा। एक्लै चुनावमा उत्रिएको एमाले भन्छ सबै सिटमा आफ्नो विजय निश्चित। र धनगढी उपमहानगरपालिकाले 68 वर्ष माथिका नागरिकलाई मुक्तिनाथ दर्शन गर्न पठायो। दर्शन यात्रामा सहभागी नागरिक तीर्थयात्रा गर्न पाउँदा खुसी। अब विस्तारमा। कञ्चनपुरबाट प्रतिनिधि र प्रदेशसभा सदस्यका उम्मेदवारी दिएका दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेशसभा सदस्यका उम्मेद्वार पल्टु राणा र प्रतिनिधि सभा सदस्यका उम्मेद्वार मदन दमाई विरुद्ध मुद्दा दर्ता गरेको हो। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय महेन्द्रनगर नगर विकास समितिको जमिन घोटाला काण्डमा मुछिएका तत्कालीन अध्यक्ष पल्टु राणा र बिचौलिया मदन दमाई विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूले मङ्सिर 4 गतेको प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका थिए। पल्टु राणाले क्षेत्र नम्बर 1 को कमा नागरिक उन्मुक्ति पार्टीबाट प्रदेशसभा सदस्यका उम्मेद्वार छन्। मदन दमाई स्वतन्त्रबाट प्रतिनिधि सभा सदस्यका लागि क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिएका छन्। उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम बिगोसहित थप कैद सजायको माग दावी गरेर विशेष अदालतमा मुद्दा दायर भएको छ। राणालाई 37,92,000 बिगोसहित कसुर तथा सजाय माग दावी गरिएको छ। बिचौलिया घोषित गरेर दमाईलाई 37,46,880 रुपैयाँ बेगोसहित कसुर तथा सजाय माग दावी गरिएको हो। राणा र दमाई विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम 37 लाख बढी रुपैयाँ बिगोसहित थप कैद सजायको माग दावी गरेर विशेष अदालतमा मुद्दा दायर भएको अख्तियारले जनाएको छ। महेन्द्रनगर नगर विकास समितिको जमिन घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 जना तत्कालीन अध्यक्षसहित 37 जनाको नाममा विशेष अदालतमा मुद्दा दायर गरेको छ। डोटी काङ्ग्रेस पार्टी केन्द्रको सामु निरीह बनेको छ। लामो समयसम्म जिल्लामा अन्य दलसँग तालमेल नगर्ने घोषणा गरेको कङ्ग्रेस डोटीले अन्त्यमा आएर पार्टी केन्द्रका सामु निरीह बन्नु परेको हो। अहिले काङ्ग्रेस डोटीको नेतृत्वमा नै गठबन्धनका उम्मेद्वारहरूका लागि भोट माग्ने कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। तर अधिकांश कार्यकर्ता भने यो स्वीकार गर्न तयार छैनन्। उनीहरू पार्टीभित्रै विद्रोहको आवाज उठाइरहेका छन्। एक्लै चुनावमा उत्रिएको एमाले भने जिल्लाका सबै सिटमा आफ्नो उम्मेद्वारले जित्ने दावी गरिरहेको छ। एक रिपोर्ट।
सत्ता गठबन्धन दलहरूले मङ्सिर 4 गतेको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा तालमेल गर्ने निर्णय गर्यो। त्यस समयदेखि डोटी काङ्ग्रेसले उठाएको मुद्दा हो गठबन्धन अस्वीकार। तर निर्वाचन नजिकिएसँगै काङ्ग्रेस डोटी पार्टी केन्द्रका सामु निरीह बनेको छ। उम्मेदवारी दर्ता गराउन उम्मेद्वार नै खडा गरेको डोटी कंग्रेस ब्याक हुन बाध्य भयो। डोटीको प्रतिनिधि सभा सदस्यका लागि समाजवादीले सिट पाउँदा प्रदेश 1 मा काङ्ग्रेस र प्रदेश 2 मा माओवादीले पायो। लामो समयसम्म गठबन्धनलाई सहयोग नगर्ने हल्ला पिटेको डोटी काङ्ग्रेस अहिले कलम र हँसिया हतौडाका लागि पनि भोट मागिरहेको छ। नेपाली कंग्रेसका नेता भरत खड्का।
केही तिक्तता, केही असमझदारी छन् र त्यति मात्र होइन, नेपाली काङ्ग्रेसको बाहुल्यता भएको जिल्ला भएका नाताले दुईटा प्रदेश र एउटा सङ्घमा पनि नेपाली काङ्ग्रेसले नै उम्मेद्वार हुनुपर्छ भन्ने हाम्रो जोरदार निर्णय, माग र आम मतदाताको पनि त्यो चाहना हुँदा हुँदै पनि हामी गठबन्धनमा अब होमिसकेका हुनाले यो शुभकामना आदान प्रदान कार्यक्रमले नेपाली काङ्ग्रेसभित्र पनि केही मत्थर भइराखेको अवस्था देखिन्छ।
डोटीमा गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि एकीकृत समाजवादीका प्रेम आले मैदानमा छन्। प्रदेश 1 मा काङ्ग्रेसका नरेन्द्र सिंह तथा प्रदेश 2 मा माओवादीका शिवसिंह ओली चुनावी मैदानमा छन्। तर अन्तिम समयसम्म यी उम्मेद्वारलाई भोट नदिन आग्रह गर्दै आएको डोटी कंग्रेस अहिले आफै मतदाताको घर दैलो गरिरहेको छ। तिहारको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेर गठबन्धनका उम्मेद्वार भोट मागिरहेका छन्, जसको नेतृत्व नेपाली कंग्रेसले गरिरहेको छ। जिल्ला स्तरका नेताहरू गठबन्धनका लागि भोट माग्न गाउँ गाउँ पुगे पनि अधिकांश कार्यकर्ताहरू भने यसको पक्षमा छैनन्। उनीहरू विद्रोह गर्ने बताउँदै आएका छन्।
र विरोधको सामना पनि पार्टीभित्रैबाट, कार्यकर्ताबाट पनि हामीले त्यो विरोधको सामना पनि हामीले त्यो लिइराखेकै अवस्था छ। उहाँहरू स्वाभाविकै रूपमा त्यो आक्रोश व्यक्त मैले त्यसलाई स्वाभाविकै रूपमा लिएका छु।
डोटीमा गठबन्धनको मुख्य प्रतिस्पर्धी नेकपा एमाले पनि घरदैलो अभियानमा छ। एमालेबाट प्रतिनिधि सभा सदस्यका लागि गौरी ओली उम्मेद्वार छन्। प्रदेश 1मा चक्र मल्ल र प्रदेश 2मा टेक बम प्रदेशसभा सदस्यका उम्मेद्वार छन्। एक्लै चुनावी मैदानमा उत्रिएको एमालेलाई जित निकाल्न भने सजिलो छैन। गएको स्थानीय तहको निर्वाचनलाई आधार मान्दा जिल्लाका 9 स्थानीय तहमध्ये 7 काङ्ग्रेस, 1 एमाले र 1 माओवादीले जितेको छ। यसकारण पनि डोटीमा एमाले कमजोर देखिएको छ। तर एमाले डोटीमा हार मानेको स्थिति भने छैन। सबै सिट आफैले जित्ने भन्दै डोटी एमाले ढुक्क छ। डोटी एमालेका नेता दुर्गा ओझा।
62-63को आन्दोलनमा मुख्य भूमिका रहेको र विद्यार्थी राजनीतिबाट नै विभिन्न गाउँठाउँहरूमा नेकपा एमाले र नेसपीको एउटा अभियानमा चाहिँ सक्रिय रहेको र पार्टीमा महिला नेतृत्व पनि भएको र यो जिल्लाले महिला नेतृत्व पनि पाएको कारणले गर्दाखेरि उहाँको जित निश्चित जस्तो देखिन्छ अहिलेको सेन्टिमेन्ट अनुसार।
जिल्लामा एक स्वतन्त्र उम्मेद्वार पनि बलियो रूपमा देखा परेका छन्। डोटी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष समेत रहेका नरेन्द्र खड्का स्वतन्त्र रूपमा आएपछि अन्य उम्मेद्वारलाई भारी हुने संकेत देखिएको हो। डोटीमा गठबन्धन एमाले र स्वतन्त्र बीच हुने भिडन्तको मूर्त रूप भने मंसिर 4 गतेपछि देखिनेछ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
दार्चुलाको खलङ्गा स्थित सशस्त्र प्रहरीको 44 नम्बर गणमा कमान्डर फेरिएका छन्। रासन घोटाला प्रकरण लुकाउन हवलदारलाई हातहतियार र गोलीगट्टाको सूचना सार्वजनिक गरेको भन्दै झुटो मुद्दा लगाउने एसपी त्रिभुवन विष्टको ठाउँमा नयाँ एसपीको काज सरुवा भएको हो। रासन घोटाला काण्डमा विष्ट हलचोक स्थित हेडक्वार्टर तानिएका थिए। अहिले उनको ठाउँमा एसपी डम्बरबहादुर विष्टलाई पठाइएको छ। सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नवास्तव बाँकेबाट विष्टलाई दार्चुला स्थित 44 गण हेडक्वार्टरमा सरुवा गरिएको हो। बैतडीमा जीप दुर्घटना हुँदा घाइते भएका 6 जनाको पहिचान खुलेको छ। जिल्लाको गोकुलेश्वरबाट डिलासिनी गाउँपालिकाको केन्द्र धामी गाउँतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01 001 ज 1379 नम्बरको जीप बिहिबार बिहान लेठेकोटमा दुर्घटना भएको थियो। प्रहरीका अनुसार दुर्घटनामा परेर जीप चालक डिलासेनी गाउँपालिका 7 बस्ने 22 वर्षीय महेशराज जोशी, सोही ठाउँका 70 वर्षीय नारायण दत्त जोशी, 54 वर्षीय हर्कबहादुर बोहरा, कञ्चनपुरको कृष्णपुर नगरपालिकाका 4 बाणीका 35 वर्षीय अम्बिका जोशी, सोही ठाउँका 38 वर्षीय मदनराज जोशी र 6 वर्षीय कपिलराज जोशी रहेका छन्। जीप सडकबाट 100 मिटर तल खसेको थियो। घाइतेलाई उद्धार गरी गोकुलेश्वर अस्पताल पुगाइएको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। सुदूरपश्चिमबाट प्रतिनिधि र प्रदेशसभा सदस्यका उम्मेदवारी दिएका आधा दर्जन उम्मेद्वारले आफैले भोट दिन नपाउने भएका छन्। प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि गठबन्धनका दलहरूबाट उम्मेदवारी दिएका धेरै नेताहरूले आफैलाई भोट दिन नपाउने भएका हुन्। केही स्वतन्त्र उम्मेद्वारहरूले मतदाता नामावलीमा नाम भएको क्षेत्र र उम्मेदवारी दिएको क्षेत्र फरक भएकाले आफैलाई भोट दिन नपाउने भएका छन्। सहकर्मी रक्षा भट्टको एक सामग्री।
नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार हुन्। प्रधानमन्त्रीसँग चुनाव लड्न गुल्मीबाट इन्जिनियर सागर ढकाल आएका छन्। गुल्मीमा मतदाता नामावली भएका ढकालले डडेलधुराबाट उम्मेदवारी दिएपछि आफैलाई भोट गर्न नपाउने भएका हुन्। नेपाली कंग्रेस सुदूरपश्चिमका सभापति वीरबहादुर बलायरको मतदाता नामावली डोटी छ। गठबन्धनको भागबण्डामा डोटीमा प्रेमबहादुर आले उम्मेद्वार भएपछि उनी कैलाली झरेका छन्। एमालेका केन्द्रीय सचिव लेखराज भट्टसँग कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 मा उनको प्रतिस्पर्धा हुनेछ। घर दैलोमा मत माग्दै हिँडेका बलायरले आफैलाई भोट दिन भने पाउने छैनन्। यता बैतडीबाट प्रतिनिधि सभा सदस्यका लागि नेपाल मजदुर किसान पार्टीका कृष्ण प्रसाद गोसाईले उम्मेदवारी दिएका छन्। भक्तपुरका उनले पनि आफैलाई भोट दिन पाउने छैनन्। संविधान सभा सदस्य कृष्ण कुमार चौधरी कुन्द कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 का मतदाता हुन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 माओवादीको भागमा परेपछि उनी सोही क्षेत्रबाट उम्मेद्वार छन्। उनी पनि आफैलाई मत दिन नपाउने अवस्थामा छन्। क्षेत्र नम्बर 3 मै मतदाता नामावली रहेका प्रदेशसभा सदस्य वीरमान चौधरी र प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीलाई पाखा लगाएर क्षेत्र नम्बर 4 मा नामावली रहेका कुन्दनलाई उम्मेद्वार बनाइएको हो। सुदूरपश्चिम प्रदेश सभा सदस्यका उम्मेद्वारहरूले पनि आफैलाई मतदान गर्न नपाउने भएका छन्। माओवादी केन्द्रबाट डडेलधुराको प्रदेशसभा 1मा उम्मेदवारी दिएका खगराज भट्टले पनि आफैलाई भोट दिन नपाउने भएका हुन्। माओवादीका प्रदेशका इन्चार्ज समेत रहेका भट्टको मतदाता नामावली प्रदेशसभाको निर्वाचन क्षेत्र नम्बर 2 मा छ। यता कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 को 2 मा सत्ता गठबन्धनबाट उम्मेदवारी दिएका प्रकाश बमले पनि आफैलाई मत दिन पाउने छैनन्। उनको क्षेत्र सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीलाई परेपछि उनले प्रदेश सभाकै अर्को क्षेत्रबाट उम्मेदवारी दर्ता गरेका हुन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 को 1बाट उम्मेदवारी दर्ता गराएका रमेश धामीले पनि आफैलाई मतदान गर्न पाउने छैनन्। निर्वाचन क्षेत्र नम्बर 5 को 2 मा मतदाता नामावली भएका धामी 2बाट प्रदेशसभा सदस्यका लागि चुनावी मैदानमा छन्। गठबन्धन र स्वतन्त्र उम्मेदवारीका कारण उम्मेद्वारहरूले आफैलाई भोट गर्न नपाउने अवस्था आएको हो।
मतपत्र ढुवानी सुरु भएको छ। आयोगले बिहिबारदेखि सुदूरपश्चिम प्रदेशका जिल्लामा समानुपातिक निर्वाचन प्रणालीको मतपत्र ढुवानी थालेको हो। कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला लगायतका जिल्लामा मतपत्र ढुवानी भएको छ। धनगढी उपमहानगरपालिकाले 68 वर्ष माथिका नागरिकलाई मुक्तिनाथ धाम यात्रामा पठाएको छ। उपमहानगरले हरेक वडाबाट 6 जनाका दरले मुक्तिनाथ दर्शन पठाएको हो। मुक्तिनाथ यात्रामा सहभागी वृद्ध वृद्धाले तीर्थयात्रा गर्न पाउँदा खुसी व्यक्त गरेका छन्। धनगढी उपमहानगरपालिकाले 5 दिनको मुक्तिनाथ यात्राका लागि सम्पूर्ण खर्च बेहोर्दै सर्वसाधारण नागरिकलाई मुक्तिनाथ यात्रामा पठाएको हो। वृद्ध वृद्धालाई निशुल्क स्वास्थ्य सेवा र वर्षमा एकपटक तीर्थयात्रा गराउने योजनालाई निरन्तरता दिन उपमहानगरपालिकाले यो सुरुवात गरेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले आफ्नो घोषित कार्यक्रम अन्तर्गत वृद्ध वृद्धालाई मुक्तिनाथ दर्शन गर्न पठाएको हो। धनगढी उपमहानगरपालिकाका 19 वटै वडाले छनौट गरेका ज्येष्ठ नागरिकलाई स्वास्थ्यकर्मी र सामाजिक सेवा इकाइका कर्मचारी सहित 124 जनालाई निशुल्क मुक्तिनाथ धामको 5 दिने यात्रामा पठाइएको छ। मुक्तिनाथ धामको दर्शन गर्ने अवसर पाएकोमा खुसी व्यक्त गर्दै बलबहादुर विष्ट।
धेरै राम्रो लागिरहेको छ। हेर्नु, अहिलेसम्म मलाई यस्तो योजना कसैले पनि नबनाएको, एकजनालाई पनि भाडा तिरेर काहीँ तीर्थयात्राको लागि नगरेको, डाक्टर सहित नर्स सहित सहयोगी सहित गराएर चाहिँ हामी जाँदैछौँ भनेलाई गराउँदैछौँ भनेकोलाई यो धेरै राम्रो हो। यो मेयर साहबको यो धनगढी नगरपालिकाले सबैले धनगढी क्षेत्रले चाहिँ बुझ्नुपर्छ उहाँको कार्यलाई, यो भन्नु।
वृद्ध वृद्धालाई स्थानीय सरकार भएको महसुस गराउन र उनीहरूप्रति सम्मान दर्शाउन उपमहानगरपालिकाले निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने नीति लिएको छ। उपमहानगरले बढ्दो उमेरमा व्यक्तिमा आध्यात्मिक अभिरुचि बढ्ने भएकाले यो वर्ष 68 वर्षमाथिका वृद्ध वृद्धालाई तीर्थयात्रामा लैजान सबै वडाबाट छनौट गरिएको बताइएको छ। उपमहानगरले पहिलो पटक तीर्थयात्रामा जाने अवसर दिनु असल काम भएको नन्दमाया पोखरेल बताउँछन्।
एकदम राम्रो रमाइलो लागिरहेको छ। आजसम्म काहीँ तीर्थयात्रा भनेर अगाडि पाइलो बढाइएको थिएन। हाम्रो राम्ररी प्रोसेस चालेछ, जे होस् हाम्रो पनि नाम हालिदिनाले हामीले जाने मौका पायौँ, धेरै खुसी लागेको छ। तर महिलाको सङ्ख्या चाहिँ अलिक थोरै रहेछ।
यो वर्ष सेवानिवृत्त हुने धनगढी उपमहानगरपालिकामा कार्यरत कर्मचारीलाई पनि मुक्तिनाथ धामको यात्रामा सहभागी गराइएको छ। तीर्थयात्रा गराउने योजना राम्रो भएको भन्छन् धनगढी 4 का टेकबहादुर खड्का।
एउटा धार्मिक स्थलमा पठाउनु भयो, उहाँलाई धन्यवाद छ। मुक्तिनाथ भन्ने ठाउँ पहिला सुनेको थिएँ, मुक्तिनाथ त मुक्ति हो भन्ने एउटा सुनेको हुनाले आज म मुक्तिनाथको यो दौरान पाउँदाखेरि म खुसी छु। नगरपालिकालाई धन्यवाद दिन चाहन्छु।
धनगढी उपमहानगरपालिकाले वृद्ध वृद्धाको सम्मान व्यक्ति, परिवार, समुदाय र राज्यले पनि गर्नुपर्ने नीति अनुसार धर्म कर्ममा ध्यान जाने उमेरमा पुगेका नागरिकलाई सम्मान स्वरूप तीर्थयात्रा गराउने नीति लिएको बताएको छ। तीर्थयात्रा गराउने धनगढी उपमहानगरपालिकाको कार्यक्रमले निरन्तरता पाउने बताउँदै नगर प्रमुख गोपाल हमाल।
ज्येष्ठ नागरिकहरूलाई मुक्तिनाथ यात्रा लैजाने भन्ने जुन कार्यक्रम छ, त्यो कार्यक्रम अन्तर्गत आज हामीले लगेको हौँ। यसको मुख्य उद्देश्य भनेको ज्येष्ठ नागरिकप्रति अबको आउने पुस्ता छ, उहाँहरूले ज्येष्ठ नागरिकलाई माया गर्नुपर्छ र सम्मान गर्नुपर्छ भन्ने एउटा धारणा पनि पैदा होस् र कमसेकम स्थानीय तहले पनि आफ्नो स्थानीय ज्येष्ठ नागरिकलाई जीवनको उत्तरार्धमा स्थानीय सरकारले हामीलाई पनि हेऱ्यो, उहाँहरूको लागि कि त स्वास्थ्य हो कि चाहिँ धार्मिक भ्रमण हो। स्थानीय सरकारले आफ्नो जाने ज्येष्ठ नागरिकप्रतिको सम्मान प्रकट गर्नलाई यो कार्यक्रम गरेको।
वृद्ध वृद्धालाई मुक्तिनाथ यात्रा गराउँदा लाग्ने सम्पूर्ण खर्च उपमहानगरले बेहोर्नेछ। यात्राको संयोजन र सहयोग गर्ने जिम्मा भने धनगढीको लक्ष्मीनारायण मन्दिरले लिएको छ। दिनेशखबरका लागि नारायण अवस्थी।
डेंगूका कारण कञ्चनपुरकी एक 16 वर्षीय किशोरीको मृत्यु भएको छ। डेंगूले जिल्लाको बेलौरी नगरपालिका 10 की दिपा चौधरीको ज्यान गएको। बुधबार साँझ उपचारका लागि धनगढी स्थित निसर्ग अस्पताल पुगाइएकी चौधरीको डेंगूका कारण मृत्यु भएको अस्पतालले जनाएको छ। करिब 2 सातादेखि उनलाई टाउको दुख्ने र ज्वरो आउने समस्या देखिएको थियो। ज्वरो बढेपछि थप उपचारको लागि एक साता अघि उनलाई धनगढी ल्याइएको थियो, तर उपचारकै क्रममा चौधरीको बुधबार मृत्यु भएको हो। चौधरी गाउँकै एक विद्यालयमा कक्षा 8मा अध्ययनरत थिइन्। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभागमा दरबन्दी भई सशस्त्र प्रहरी बल नम्बर 7 बैजनाथ बाहिनी मुख्यालय अत्तरिया कैलालीमा कार्यरत सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी दुर्गाप्रसाद भट्टराईको काज सरुवा भएको छ। मन्त्री स्तरीय बैठकले असोज 31 गते गरेको निर्णय अनुसार डीआईजी भट्टराईले राष्ट्रिय सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा काज सरुवा गरिएको हो। सशस्त्र प्रहरी बलका अनुसार डीआईजी भट्टराईको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाराह बाहिनी मुख्यालय सुनसरीमा कार्यरत सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्वकुमार भट्टराईको काज सरुवा भएको छ। बैतडीको मेलौली नगरपालिकामा तालाबन्दी गरिएको छ। पालिकामा 15 शैय्याको अस्पताल तोकिएको ठाउँमै बन्नुपर्ने भन्दै स्थानीयले तालाबन्दी गरेका हुन्। बिहिबार नगरपालिकाको वडा नम्बर 1 का स्थानीयहरूले पालिकामा तालाबन्दी गरेका छन्। उनीहरूले आफ्नो वडा स्थित बिनन्डे अस्पताल निर्माणका लागि अस्पताल जग्गा उपलब्ध गराइसके पनि पालिकाले अन्यन्त्र सार्न खोजेको आरोप लगाएका छन्। पुरानै ठाउँमा अस्पताल बन्नुपर्ने उनीहरूको माग छ। नगरपालिकाको च्यानल गेट, स्वास्थ्य शाखा, शिक्षा शाखा लगायतका अन्य शाखाहरूमा तालाबन्दी गरिएको थियो। त्यहाँ सङ्घीय सरकारले 2070 सालमै 15 शैय्याको अस्पताल निर्माणका लागि निर्णय गरे पनि अहिलेसम्म विवादकै कारण अलपत्र बनेको छ। बझाङमा एक युवक मृत भेटिएका छन्। जिल्लाको मस्टा गाउँपालिका वडा नम्बर 1 पुरी गाउँ बस्ने 45 वर्षीय लालपुरी मृत भेटिएका हुन्। उनी सोही ठाउँ स्थित डङ्गुरी खोला किनारमा बिहिबार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। र धनगढीको कपडा बैंकलाई 230 थान कपडा सहयोग गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 शिवपुरी धाममा रहेको कपडा बैंकलाई कपडा दान सहयोग गरिएको हो। धनगढी 3 बोरडाँडीकी सविता एरले 230 थान कपडा दान सहयोग गरेको बैंककी सम्पर्क व्यक्ति ज्ञानु शाहले बताइन्। उनले दीपावलीको अवसरमा कसैलाई कपडा सहयोग गरेकी हुन्। समाजसेवामा सक्रिय एरले यसअघि पनि बैंकले कपडा दान गरेकी थिइन्। सङ्कलन भएका कपडा आवश्यक भएका व्यक्तिलाई निशुल्क वितरण गर्ने गरिएको छ भने भएकाहरूले उपलब्ध गराउन भनिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। कञ्चनपुरमा प्रदेश र प्रतिनिधि सभा सदस्यका दुई उम्मेद्वार विरुद्ध भ्रष्टाचार मुद्दा, महेन्द्रनगर नगर विकास समितिको जमिन घोटाला गरेको अभियोग। सुदूरपश्चिममा प्रतिनिधि र प्रदेशसभा सदस्यका आधा दर्जन नेताले आफैले भोट गर्न नपाउने गठबन्धनका कारण काङ्ग्रेस र माओवादीका नेतालाई बढी समस्या। गठबन्धन अस्वीकार गर्ने हल्ला पिटेको डोटी काङ्ग्रेस पार्टी केन्द्रका सामु निरीह कार्यकर्ता भने विद्रोहको पक्षमा एक्लै चुनावमा उत्रिएको एमाले भन्छ सबै सिटमा आफ्नो विजयी निश्चित। र धनगढी उपमहानगरपालिकाले 68 वर्षमाथिका नागरिकलाई मुक्तिनाथ दर्शन गर्न पठायो। दर्शन यात्रामा सहभागी नागरिक तीर्थयात्रा गर्न पाउँदा खुसी। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र फेसबुकमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि dineshkhabar.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट बिदा हुन्छु। नमस्कार, शुभ दिन।